विश्वासले परिवर्तनको माग गर्दछ। जय मसीह। आज शनिबार सेप्टेम्बर 6 तारिक भदौ 21 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के यो विडम्बनापूर्ण होइन र? एकातिर हामी सबै राम्रो जीवन चाहन्छौँ, तर अर्कोतर्फ हामी परिवर्तन मन पराउँदैनौँ। सबै प्रकारका परिवर्तनहरू, चाहे ती राम्रो कुराका लागि किन नहोस्, असहजदेखि लिएर प्रत्यक्ष रूपमा चुनौतीपूर्ण नै हुन्छन्। त्यसो भए तपाईँ परिवर्तनको सामना कसरी गर्नुहुन्छ? साउल इजरायलको पहिलो राजा थिए। उनले परमेश्वरको आशीर्वादका साथ आफ्नो राज्यको सुरुवात गरे। उनी अभिषिक्त गरिएको राजा थिए र सुरुदेखि नै नम्र र आज्ञाकारी देखिन्थे। तर समय बित्दै जाँदा उनी परमेश्वरबाट टाढिँदै जान थाले। त्यहीँबाट उनको पतनको यात्रा सुरु भयो। चाँडै उनी परमेश्वरको प्रत्यक्ष रूपमा अनाज्ञाकारी भए अनि घमण्ड र स्वेच्छाचारिताले उनलाई नियन्त्रण गर्यो, जसको कारण अन्ततः परमेश्वरद्वारा उनी अस्वीकृत भए र दाउद एकजना परमेश्वरको हृदय अनुसारको मानिसलाई परमेश्वरले इस्राएलमा राजा बनाउनुभयो। बस त्यही हो एक महत्त्वपूर्ण पाठ। संक्षेपमा भन्नुपर्दा मुख्य कुरा के भने येशूले क्रुसमा हाम्रो पापको मूल्य तिरेर जे गर्नुभयो त्यसमा भरोसा राख्छौँ। त्यो विश्वासले हाम्रो जीवनमा परिवर्तनको माग गर्छ। जब हामी परमेश्वरमाथि विश्वास राख्छौँ भने हामीले गलत ठान्ने कुराबाट टाढा हुनुपर्छ र परमेश्वरको आज्ञामा चल्नुपर्छ। तीतस 2:11 र 12 पदमा यसरी लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। मित्रहरू, यदि हामी त्योभन्दा कम कुरामा सन्तुष्ट हुन्छौँ भने हामी आफैलाई धोका दिइरहेका हुन्छौँ। परमेश्वरले हामीलाई जुन परिवर्तनमा बोलाउनु भएको छ त्यो राम्रो परिवर्तन हो, तर हामीले पहिले नै भने झैँ राम्रो परिवर्तन पनि कठिन हुन सक्छ। त्यसैले विवेकपूर्ण जीवन जिउँ, जसले साँचो भक्ति परमेश्वरप्रति देखाउँछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको लागि। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।